नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। जति पुरानो त्यति प्यारो भन्छ है। हामी हर दिन पुरानो फोटोहरू हेर्छौँ, हजुरहरूलाई देखाउने काम गर्छु। तर हिजो र आज मैले अलिकति पोस्टहरू हाल्नु पाएको छुइनँ, किनभने म खुदै अहिले जर्नीमा छु, बाटोमा छु है। अहिले भर्खर म दुबई आइपुगेँ र पनि यति थाकेको भए पनि हजुरहरूको लागि यति सुन्दर प्यारो फोटो आज देखाउँदैछु। अझै मेरो सफर तुरिएको छैन, यहाँबाट अगाडि अझै जानुपर्ने छ। जुन दिन म रुममा पुग्छु त्यसको बाद चाहिँ म फेरि हजुरहरूलाई देखाउने छु। धेरै फोटोहरू कलेक्सन गरेको छु है। यस्तै छ साथीहरू, यो पुरानो फोटो हजुरहरूले चिन्नु भयो कि भएन है। यो मधुरो केही अब ठिम्याउनु नसक्ने भए पनि यो फोटो एउटामा एकदमै, यो फोटोमा चाहिँ इतिहास डरलाग्दो लुकेको छ साथीहरू। यो फोटो 1977 सालको हाम्रो कालिम्पोङ पेदुङको हो, सेवा दल क्याम्पको एउटा सानो अनि प्यारो क्षण, जहाँ विभिन्न समुदाय, धर्म, संस्कृति र वर्गका मानिसहरू एकै ठाउँमा भेला भएर चाहिँ यसरी फोटोहरू खिचेका थिए, राष्ट्रिय चेतना र सामाजिक सेवाको लागि। हेर्नुहोस् त, कति प्यारो छ यो फोटो। त्यो समय भारतमा राजनीतिक परिवर्तनको हावा चलिरहेको थियो अरे। अनि यसरी देशको कुनामा बसेका गोर्खा युवाहरूले पनि देशको निर्माणमा योगदान पुर्याउने दृढ सङ्कल्प गरेका थिए। सेवालाई धर्म मानेर अगाडि बढ्ने हाम्रा उहाँहरू कुनै पदको लोभमा होइन, समाज सुधार र सेवा भावनाको प्रेमबाट परिचालित भएर चाहिँ यसरी अगाडि बढ्नु भएको थियो साथीहरू। यो फोटो तपाईँले, मैले भनिहालेँ है, हाम्रो पेदुङको हो, सेवा दल क्याम्पको एउटा प्यारो क्षण। फोटोमा देखिने चर्च अनि वरिपरिका घरहरू र यो हरियालीहरू अनि त्यो डाँडाकाँडाहरू, त्यो छायामा उभिएका ती व्यक्तिहरू, यिनीहरू सबैले मिलेर त्यो सानो गाउँलाई चेतनाको केन्द्र बनाएका थिए अरे पहिला। यो फोटो हेरेर पनि हामी अन्दाज गर्न सक्छौँ त्यस समयमा कति मेलमिलाप थियो होला भनेर है। किनभने हरेक फोटोमा केही न केही शब्दहरू, समयहरू, इतिहासहरू लुकेको हुन्छ। सेवा भनेको कुनै पद वा पुरस्कारको लागि चाहिँ हुँदैन, यो हामी सबैलाई थाहा छ है। यो चाहिँ आत्मसमर्पण र कर्तव्य बोधको चाहिँ एउटा भाव हो। समाज परिवर्तन चाहिँ एउटा गाउने गीतलाई अब गीत चाहिँ सम्झिनु हुँदैन भनौँ, यो त हाम्रो एउटा गर्नुपर्ने, हामी सबैले गर्नुपर्ने एउटा धर्म हो। एकताको शक्ति सबैभन्दा ठुलो हुन्छ है। अनि जब उद्देश्य चाहिँ हामी साझा गर्छौँ कसैसँग, त्यसले गर्दाखेरि यो हो 1977 सालको ऐतिहासिक पेदुङ सेवा दल क्याम्प है, जहाँ एकता, सेवा र राष्ट्र प्रेमको एउटा अमिट छाप बनेको छ। उहाँ जति पनि हाम्रा बाजे बोजूहरू हुनुहुन्छ, उहाँहरू न त कुनै नेता थिए, न कुनै सेलिब्रिटी थिए, तर पनि उहाँहरूले योगदान समाजको चाहिँ अब एउटा मेरुदण्ड बनेको छ क्या। कुनै पनि चिजको मेरुदण्ड बलियो छ भने त्यो चिज हमेसा सक्सेस भएर जान्छ। अनि हामीले आज जे समाज पाएका छौँ, यस्ता युग पुरुष र महिलाहरूको योगदान बिना चाहिँ सम्भव थिएन साथीहरू। हामी पनि आजको पुस्ताले त्यही सेवा भाव र एकताको धरोहरलाई चाहिँ जोगाउनुपर्छ। म हमेसा के भन्छु, मेरो भिडियोमा त्यही भन्छु है, हामीले आफ्नो पुरानो ठाउँलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ। उहाँहरूलाई म कसैलाई चिन्दिनँ, न उहाँहरूले मलाई चिन्छ, र पनि एउटा हाम्रो जो गोर्खाको एउटा भावनात्मक एउटा हुन्छ नि टच, अब त्यो टच चाहिँ यो फोटोहरूले गराउँछ कि मलाई चाहिँ। 1977 सालको यो पेदुङ सेवा दल क्याम्प एउटा यस्तो क्षण थियो अरे, जहाँ विभिन्न समुदाय, धर्म, संस्कृति र वर्गका मानिसहरू चाहिँ एकै ठाउँमा भेला भएर यसरी एक दुसरामा हात बटाउने, मिलेर बस्ने गर्नुहुन्थ्यो अरे। अनि राष्ट्रिय चेतना र सामाजिक सेवाको लागि चाहिँ यसरी हमेसा उहाँहरू चाहिँ मिलेर बस्नुहुन्थ्यो अरे। हजुरहरूलाई मैले एउटा यो छोटो जानकारी फोटो विषय लिएर है, हजुरहरूलाई कस्तो के लाग्छ सदा झैँ सबैजनाले कमेन्ट गर्नुहोला है, प्यारो प्यारो तपाईँको पनि त्यो शब्दहरू लेख्नुहोला। अनि जसलाई पनि मनपर्छ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला अनि फेसबुकमा फलो गर्नु है सबैजनाले, किनभने यो हाम्रो एउटा चिन्हारी हो। हामीले सबैले यो चिजहरू हेर्नु देखाउनु जरुरी छ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।